नमस्कार, एनटी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म शिक्षक निर्मला तामाङ। आज पनि म नेपाली व्याकरण अन्तर्गत लिङ्गका बारेमा बताउन गइरहेको छु। कक्षा 6 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई लिङ्गका बारेमा प्रश्न आउने गर्छ। सर्वप्रथम लिङ्ग के हो भन्ने बारेमा हामीले बुझौँ। केटा वा केटी, भाले वा पोथी हो भन्ने कुरा जनाउनुलाई लिङ्ग भनिन्छ अथवा दिइएको नाम वा सर्वनाम शब्दले भाले वा पोथी जातिमध्ये कुनलाई जनाउँछ भन्ने कुरा बुझाउनुलाई लिङ्ग भनिन्छ। नेपाली व्याकरणमा लिङ्गलाई मुख्यतः दुई प्रकारमा छुट्याइएको छ, स्त्रीलिङ्ग र पुल्लिङ्ग। तर त्यो बाहेक सामान्य लिङ्ग पनि रहन्छ, जसलाई नपुंसक लिङ्ग वा उभय लिङ्ग पनि भन्ने चलन छ। लिङ्गका प्रकारहरू। क नम्बरमा स्त्रीलिङ्ग। केटी वा पोथी जाति जनाउने शब्दहरूलाई स्त्रीलिङ्ग भनिन्छ, जस्तै बहिनी, छोरी, माइजू, गाई, बाघिनी आदि। ख नम्बरमा पुल्लिङ्ग रहेको छ। केटा वा भाले जाति बुझाउने शब्दलाई पुल्लिङ्ग भनिन्छ, जस्तै भाइ, छोरो, मामा, गोरु, बाघ आदि। त्यस्तै ग नम्बरमा सामान्य लिङ्ग रहेको छ। सामान्य लिङ्ग भन्नाले केटा वा केटी भनी नछुटिने लिङ्ग हो, अर्थात् केटा वा केटी भनी नछुटिने लिङ्गलाई सामान्य लिङ्ग भनिन्छ, जस्तै मान्छे, चरा, मन्त्री, हाकिम आदि। नेपालीमा लिङ्ग परिवर्तन गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। एक नम्बरमा पुल्लिङ्गलाई स्त्रीलिङ्ग बनाउँदा पुल्लिङ्ग शब्दमा आएको आलाई इमा परिवर्तन गर्नुपर्छ, जस्तै केटा, केटी, छोरा, छोरी, बाघ, बाघिनी। दुई नम्बरमा पुरै शब्द परिवर्तन गरेर पनि पुल्लिङ्ग शब्दलाई स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ, जस्तै दाजुको भाउजू, दिदीको भिनाजु, बुबाको आमा। यहाँ पुरै शब्द परिवर्तन भएको छ। त्यस्तै तीन नम्बरमा केही निर्जीव वस्तुहरूलाई व्याकरणिक रूपमै लिङ्गीय आधारमा स्त्रीलिङ्ग वा पुल्लिङ्गका रूपमा छुट्याएर हेर्ने बुझ्ने गरिन्छ, जस्तै नदी, धरती आदिलाई स्त्रीलिङ्ग बुझाउने शब्द मानिन्छ भने किताब, आकाश, पहाड आदिलाई पुल्लिङ्ग बुझाउने शब्द मानिन्छ। त्यस्तै चार नम्बरमा वाक्यमा प्रयोग भएको विशेषण र क्रियापद शब्दलाई लिङ्गको आधारमा परिवर्तन गर्नुपर्छ, जस्तै केटो राम्रो छ, केटी राम्री छे। यहाँ पुल्लिङ्ग वाक्यमा राम्रो विशेषण र छ क्रियापद रहेकोमा स्त्रीलिङ्ग वाक्य बनाउँदा विशेषण राम्री र क्रियापद छे स्त्रीलिङ्ग अनुसार परिवर्तन भएको छ। तर मानवेतर, मानवेतर भनेको मान्छे जनाउने बाहेकको शब्दमा यो नियम लागू हुँदैन। जस्तै गोरुले घाँस खायो, गाईले घाँस खायो। यहाँ गोरुले घाँस खायो, गाईले घाँस खाई हुँदैन। गोरु राम्रो छ, गाई राम्रो छ। यहाँ गोरु राम्रो छ, गाई राम्री छे हुँदैन। यसरी नेपाली व्याकरणमा लिङ्गलाई परिवर्तन गर्दाखेरि लिङ्गको कर्ता अनुसार क्रियापदलाई मिलाउनु पर्ने हुन्छ र यसरी लिङ्ग परिवर्तन गर्न सकिन्छ भाइ बहिनी। र लिङ्ग परिवर्तन गर्न गाह्रो छैन। केटा बुझाउने शब्द आएको छ भने त्यसलाई केटी बुझाउने शब्दमा परिवर्तन गर्नुपर्छ र केटी बुझाउने शब्द आएको छ भने केटा बुझाउने शब्दमा परिवर्तन गर्नुपर्छ। आजलाई यति नै। पक्कै पनि यसबाट तिमीहरूले केही बुझ्यौ होला भन्ने अपेक्षा राख्दै मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु।